फ्रिज हेरेर आउनुभयो। अब फेरि फुपूको घाउ ड्रेसिङ गर्न हिँड्यौँ क्या साथीहरू हामी त। पसल बन्द गरेर बेलुका घर जान्छु, अनि बेलुका घर गइसकेपछि फेरि जिम जान्छु क्या। अनि जिम जाने मान्छेले फेरि यस्तो खाना हुन्न, त्यहाँ गएर फेरि फलाम सलाम उचाल्ने हो, यस्तो खाना दिन्नन् क्या, यस्तो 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 खाना हुन्न।
तालिममा जाने।
हामीले उहाँ लाउनु पर्छ 850को किनेर यहाँ रातो यस्तो गरायो, गाला रातो गराउनु। हजुरको त आफै रातो हो गाला।
हो र।
के हेर्नु न, हेर्नु खोलेर के हो।
फेरि गएर।
यो सामान चाहिँ सुन्दरलाई पठाइदिने हो अमेरिका। सो हाई गाइज, यहाँ चाहिँ नाइट ड्रेस छ, यहाँ चाहिँ दुईवटा छ, एक सेट बजेको लागि अनि एक सेट चाहिँ म आफ्नो लागि गरेर दुईवटा सेट छ यहाँ। अनि यहाँ चाहिँ मम्मीको छ, यो चाहिँ प्लस साइजहरूकोबाट मगाउनु पर्छ नि त मम्मीलाई। अनि यो चाहिँ छुट्टै ठाउँबाट मगाएको थियो भने यो चाहिँ सेम स्टोरबाट चाहिँ अर्डर गरेको हो। अब हेर्छु, यो चाहिँ म अनबक्सिङ गर्छु। मम्मीको नि भित्रैबाट गरम गरम खोलेर हेरौँ न कस्तो छ भन्ने भएको छ क्या मलाई चाहिँ। अनि मम्मीले आफैलाई खोल्न दिने कि अब म आफै खोल्ने, के गर्ने के गर्ने। यो चाहिँ मेरो हो अनि त्यसपछि बजेको पनि हो। गाउँमा एकदमै धेरै चिसो छ, जाडो बढिसक्यो नि त। अनि म मेबी फ्राइडे जान्छु होला गाउँ। यता मेरो एउटा काम छ, त्यो काम यदि भएन भने चाहिँ म फ्राइडे जान्छु। अनि त्यो काम हुने जस्तो भयो भने चाहिँ म फ्राइडे जाँदिनँ, नेक्स्ट टाइम अब कहिले हुन्छ हेरौँ। वाह, यो चाहिँ बजेको यस्तो कलरमा। यो चाहिँ मैले बजैलाई चाहिँ सुरुमा चाहिँ अरू अरू कलर पिङ्कहरू टाइपमा हेरेको थिएँ, अनि छिटो फोहोर हुन्छ भनेर अनि मैले यो ब्राउन कलरमा ल्याइदिएको के। यो चाहिँ बजैलाई भयो। अनि यो चाहिँ मलाई हो। यो चाहिँ रेड, ब्लड रेड टाइपमा छ, चेरी रेड टाइपमा छ। यो चाहिँ मेरो भयो। होइन मरुन कलर जस्तो पनि देखिन्छ त। अनि मम्मीको पनि अनबक्सिङ गरिदिइहाल्छु है। मम्मीको अनबक्सिङ गर्छु अनि फेरि स्टिच गरेर राखिदिन्छु। वाह, यस्तो रहेछ यसको प्याकेज चाहिँ। अनि कस्तो सफ्टी, वाह, नाइस नाइस नाइस, बाक्लो छ। यो चाहिँ मम्मीको लागि। जाङ पनि एकदमै ठुलो रहेछ, हाइट पनि ठिकै हुन्छ। यो चाहिँ प्लस साइजहरूकोबाट, प्लस साइजको कपडाहरू पाउने ठाउँबाट मगाएको के, यो वाला चाहिँ छुट्टै मगाएको। कपडाको क्वालिटी चाहिँ एकदमै राम्रो छ, क्वालिटी बेस्ट हो। कस्तो घाउ भयो। म चाहिँ खाना खाएर भर्खर आएँ रुममा, अनि मम्मी नि भर्खर आउनुभयो, कार्यक्रम थियो क्या मम्मीहरूको पार्टीको। कस्तो घाउ भयो, हिँड्दै ऊ दौडिँदै आएको भएर। अनि मम्मीहरूको पार्टीको कार्यक्रम थियो, अनि मम्मी चाहिँ अहिले भर्खर आउनुभयो। मम्मीलाई मैले त्यहाँ नाइट ड्रेस लगाइदिएको छु, अब यो चाहिँ म दिन्छु। सो मैले चाहिँ यो नाइट ड्रेस ल्याइदिएको छु मम्मीलाई। तिमीले त कस्तो तातो कपडा लगाएर बस्यौ है भन्नु नि त, मेरो यस्तो नाइट ड्रेस त 3-4 सेट छ। आज यो छुट्टै कलरको भएर मम्मीले त्यो गर्नुभयो होला। अब मम्मीलाई लगाइदिन्छु। मम्मी यहाँ आउनु, मैले हजुरलाई एउटा कुरा ल्याइदिएको, कहाँ आउनु, ल आउनु।
अँ।
के हेर्नु न, हेर्नु खोलेर के हो।
फेरि गएर गामगुम खाने भएको, त्यहाँ गएर अब दुनियाँदारी ऊ हुन्छ।
के गरेर यस्तो खतरा?
हेर्नु त, नाइट ड्रेसको सेट हो।
टु पिस।
अँ, टु पिस तल र माथिको।
ठुलो साइज हो कि?
लाए हुन्छ।
ठुलो साइज होइन, हजुरलाई मिल्ने साइज हो, तर त्यो हाइट चाहिँ के हुन्छ, जाङले खान्छ नि फेरि। हो, त्यो माथिको के हुन्छ, मिल्छ कि मिल्दैन भन्ने कुरा हो।
त्यही हो। मिल्छ।
नाप्नु त मम्मी स्वेटर खोलेर।
यस्तै तातो कपडा बजैले लिँदै हुन्न पो एक।
ल्याइदेऊ बजैलाई नि ल्याइदेऊ, यस्तै ल्याइदेऊ, म गाउँ जाँदा लगाइदिने हो।
त्यस्तो कपडा बाबाले त
म त तातो कपडा आफूले लानुभन्दा पहिला आमालाई सोध्छु।
ल्याइदेऊ बजैलाई नि
ठ्याक्कै आफूले लिनु बेला आमाले लिँदै हुन्न भन्छन् कालीले।
सेम यस्तै ल्याइदेऊ मेरो जस्तै, अरू अर्को कलरमा। मम्मी हुन्छ बजैलाई नि, तर मम्मीलाई ठुलो साइज पठाइदिनु भनेको पनि के अरे
बजैलाई हुन्छ हुन्छ, बजैलाई पनि हुन्छ।
यी भयो
ठिकै हुन्छ होइन?
ओ नापेर उठिबास छ।
ठिकै हुने भयो है मम्मी। टाँक लाउँदा यो प्यान्टको फेरि जाङ ठुलो रहेछ का,
मलाई त तिमीहरूकै कपडा अब यो फाट्दैन, अब कति वर्ष हुन्छ।
कहाँ अनलाइन मगाएको र फस्दैन
टाँक खसो र अनलाइन मगाइदिएको 3100 परेको यो हजुरको यो नाइट
तिमीहरूको कपडा कति छ कति मलाई त,
है
ड्रेसलाई। अँ
तिमीहरूले लगाएको कपडाको कति छ कति मलाई त, तिमीहरूले फेरेर लाँदाखेरि मान्छे
ल जाङ ठुलो हो, सुत्दाखेरि तातो हो, यो फेरि ओरिजिनल भुवा हो नि।
थाहा
फाल्दिनँ फाल्दिनँ, ला सुत्नु तातो हुन्छ।
भत्काएकै छ क्या तातो कपडा।
जिन्दगीमा नयाँ नयाँ अनुभव बनाउँछन् त मलाई सलमाले कपडा त्यो गराएर।
बाबा फोनमा बोल्दै हुनुहुन्छ यता दुईवटा छोरासँग।
धन्यवाद।
गोरा गिरेलाई दिनु पर्ला भन्छु, त्यसको छैन, मसिन धेरै भयो क्या।
धन्यवाद, स्वागतम। बजैलाई नि ल्याइदियो एउटा दामी।
अब एक
यस्तै दिसला
अँ अँ बजैलाई नि तातो राम्रो, म गाउँ गयो भने बुझाइदिने हो।
जेब्रा त्यो दाईको कपडा त एक जेब्रा उहाँ लापा जेब्रालाई पठाइदिनु पर्ला रोममा। तिम्रो पठाइदिए मलाई कपडा पठाइदियो भन्छु,
भात नखाएर सुत्नुहुन्छ, जानु नाप्नु कस्तो हुन्छ जानु।
मुख ढुर जानु न
एउटा यस्तै तातो पठाइदिनु पर्ला फेरि।
मुख धोएर जानु त नि। हेलो गाइज, नमस्ते, welcome to Salma's vlog. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। यतातिर एकदमै जाडो बढेको भएर मैले कमान्डोको टोपी लगाएको छु। अनि अहिले चाहिँ बिहानको 8 बज्यो साथीहरू। अब म भर्खर उठेको, अनि अब खाजा गराउनु भयो बाबाले, रोटी पुरी गराउनु भयो, पुरी खान्छौँ। फुपूको आज ड्रेसिङ डे हो, अनि फुपूलाई ड्रेसिङ गर्नु लगेर जान्छु। फुपूले फ्रिजहरू पनि हेर्ने हो भन्दै हुनुहुन्थ्यो, अनि फुपूलाई फ्रिजहरू पनि देखाइदिन्छु। आज मेरो धेरै काम छ, के कस्तो गर्छु यहाँलाई भिडियो मार्फत देखाउँछु। यो सामान चाहिँ सुन्दरलाई पठाइदिने हो अमेरिका। अनि फेरि ट्याग टाँस्नुपर्छ नि त डेटहरू भएको, thank you visit एगेनवाला, त्यो टाँस्न आएको साथीहरू।
मोबाइल पनि दुःख भयो बिहानै।
मोबाइललाई दुःख छ, यस्तै छ। यत्रो सामान लिएर आएँ, गएर डेट छापेँ, डेट छापेको 50 रुपियाँ आइछ।
सबैको
अनि चाउचाउ साउचाउ लिएर आएको थिएँ, 240 रुपियाँ भएको थियो। अनि त्यसपछि त म त पैसा क्युआर होला भनेको त 22 रुपियाँ आइछ अरे क्युआरमा त,
पुगेन
पैसै थिएन।
होइन, यहाँ हातमा पुगेन।
साथमा नि पैसा थिएन, क्युआर 22 रुपियाँ थियो खातामा। अनि त्यत्तिकै आएँ सामान मात्र लिएर। यति सामानमा चाहिँ मैले अहिले भर्खर डेट हानेर लिएको हो। यो माथिको 5वटा प्याकेट चाहिँ सबै च्याउ हो सुकाएको, अनि यो चाहिँ सुकाएको करेला, अनि यो चाहिँ अकबरे खुर्सानी, यो पनि सुकाएको। सुन्दरलाई खुर्सानी एकदमै धेरै मनपर्छ। यो चाहिँ सुन्दरलाई खुर्सानी धेरै मनपर्ने भएको भएर यो पानीमा भिजाएर खान मिल्छ क्या सुकेकोवाला, अनि त्यही भएर पठाइदिनु लागेको दुईवटा। हिजो भ्लग अपलोड गर्छु भने नेट नचलेर अपलोडै भएन।
म त नेपाली गएर आएको नजिक।
ए
थापा कहिले जाने रोममा?
अब शनिबार जाने होला नि
के न
र म बजैलाई भेट्न। अब खाजा खाने हो।
त्यो उठेर उठेर रम
यो बुढीले त जोगी बनाउने छ अरे। रम खाएर, रम खाएर
उठेर उठेर नि कहाँ हुन्छ त नि रम।
लौ सालमा लौ
यो खानु, हिजो खाएको,
कुकुर ल्याएको झिना हो
हिजो खाएको। खानु फुपू, खानु रोटी।
शुक्रबार धेरै पकाउनु
फ्यामिलीमै आइछ। खानु खानु फुपू,
के कति नराम्रो नसकेको नि तातो भने पनि कति तातो हो।
एकदम बिन्दास खाएर घुम्ने धारा।
तातो हो। आज ड्रेसिङ हो फुपूको। सो फार्म अहिले चाहिँ म रुममा आएँ खाजा खाएर। अब चाहिँ म रेडी भएर पसलमा जानुपर्छ। मेरो फेसको हालत चाहिँ यस्तो छ। अब यो हुलियालाई अलिअलि सुधार गरेर अब चाहिँ म पसलमा जान्छु। पसलमा आएर पसल सफा गरेँ। फुपूले फ्रिज हेरेर आउनुभयो होइन, फुपू फ्रिज हेरेर आउनुभयो। अब फेरि फुपूको घाउ ड्रेसिङ गर्न हिँड्यौँ पो साथीहरू हामी त होइन।
अँ का दुखेछ खै सन्चो हुन्न क्या।
सन्चो हुन्छ, टाँका लगाएको त दुख्ने भयो नि अलिअलि त।
अँ
यहाँ अब यहाँ आन्टीकोमा पस्छौँ, कान्छी आन्टीकोमा। फुपूको ड्राइभर यहीँ हुनुहुन्छ अरे, अनि त्यसपछि जान्छौँ हामी बल्ल।
कता यहीँबाट पनि हुन्छ
कान्छी आन्टीको पनि यहाँ हो, कान्छी आन्टीकोमा पस्छौँ। गीत गाए नाचेछन्। यो हाम्रो हटिया बजार हो साथीहरू, हाम्रो कान्छी आन्टीको लाफा रेस्टुरेन्ट हो यो।
यो।
उयो ड्राइभर हो आन्टी त। ल आइयो हामी कान्छी आन्टीकोमा
एक साथ बस्ने हो है।
आयौँ है साथीहरू। हामी फेरि आज ड्रेसिङ रुममा फुपूको ड्रेसिङ गर्न। ल बस्नु फुपू यहीँ, आज त दुख्दैन, सजिलो हो।
दुख्ला के म त्यस्तो रहेछ देसिन किन नदुखोस् घाउ।
कति प्याक्क अनि जानुभयो नि।
ओहो मारेछौ नानी हो तिमीहरू त मलाई त। अब चेतिन्छ त्यहाँ चाहिँ फेरि झन् दुख्छ।
चेतिन्न।
पहिले डराउनु
यस्तो
पहिले होइन कहाँ यहाँ दुखेछ त जइरियो
नहेर्नु नहेर्नु, घाउ त हेर्ने होइन।
अब त सन्चो बस।
जातिबिति दुखेछ त। सन्चो हुन्छ चेत्ने होइन त भो।
टालेकोलाई किन चेख्ने होला नि।
अयाको नानी हो के गरन्छौ र भो का भो
पाकेछ कि भनेर पिप हेरेको
के के खान्दिया छन् के के यिनीहरूले।
हो। बिचको घाउ त गहिरो छ रे,
गहिरो त छ ल त्यस्तो नि आँगरा नै उकालो गर्छ। मलाई त कम कहाँ ल
गमका हो
दुख्न त दुखेछ त उति बेलै।
बरा टाइट नहुने।
उचाल्नुहोस्।
यस्तो बनाएपछि त कसले यो काम गर्दैन घर। ओहो म त छक परेछु। यही भएर म नभान्ने भनेको नसिन भनेको नानी आफै
झन् त्यहाँ पाकेर फेरि यहाँ खुट्टा यहाँबाट झन् ठुलो घाउ भएपछि झन् पोखरातिर जानु पर्यो भने के गर्नुहुन्छ नि?
सन्चो हुन्छ कति सब किन अम्ला लुरुङ्गो त्यस्तो चिरेछु सन्चो हुन्छ पो। आफ्नो पिठो नसोकिया त नानी हो का पिठो नसोकिया सन्चो हुन्छ।
हजुर हजुर
पिठो सोकियो भने फेरि के के भन्छन् के के हुन्छन् हुन्छ।
भयो होइन उतिखेरै।
यसरी बाँधिएपछि त दुखिहाल्यो त टनक टनक।
कति राम्री हुनुहुन्छ नि त फुपू हाम्री, राता राता गाला।
हुन्छ
ल टेक्नु है त, टेक्नु ल।
घाममा बसेर होला के।
होइन को गालै त्यस्तै बजेको नि यस्तै छ।
त्यस्तोहरूको ठिक मान्छे पनि के हो घाँस दाउरा पर्स्युला काँडा त यसो गर्दै कपाल त वन बोक्सिनी चाहिँ छिरा नै छिर्दै गर्ने क्या जान्ताभित्र बुटाभित्र। अन्त त्यहाँ त्यतातिर त्यस्तो पनि अन्त कहाँ हुन्छ त नि।
लाउनु जुत्ता लाउनु।
त्यस्तो बान्तिर नानी हो तिमीहरूले हिँड्नै जान्ने अब।
हिँड्नुहोस् न, केही हुन्न।
कस्तो दुख।
फुपू त मोटाएर 52 केजी हुनुभयो रहेछ होइन? 52.5 केजी साथीहरू, 40 केजी हुनुहुन्थ्यो पहिला, अहिले त 52.5। हुन्छ ल जाम फुपू हिँड्नु।
यो भोलि उ गर्छ।
52 केजी हुनु हो फुपू, 52, 52.5।
52 केजी त भए नि यही केजी केजी ओरी र।
त्यस्तो होइन, आफैलाई खान मन लाग्यो यस्तो किनिरहेछ यसले भन्नुहुन्छ भाइ यो फुपूले। अनि मैले एक्सर्साइज गर्छु यस्तो खान्न भनेको।
औँसीलाई नि एक घन्टा हिँड्छु भन्छ नै।
मम्मी बिहान हिँड्नुहुन्छ 1 घन्टा, म
बिहानै अबेलासम्म सुत्थ्यो के अरे बल्ल खाइथ्यो रातिसम्म हिँड्यो राति राति।
अबेलासम्म सुत्ने त। अनि म फेरि पसल बन्द गरेर बेलुका घर जान्छु, अनि बेलुका घर गइसकेपछि फेरि जिम जान्छु क्या। अनि जिम जाने मान्छेले फेरि यस्तो खाना हुन्न, त्यहाँ गएर फेरि फलाम सलाम उचाल्ने हो, यस्तो खाना दिन्नन् क्या, यस्तो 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 खाना हुन्न।
ए तालिममा जाने?
अँ
ए ए
अയ്या त्यही भएर खानु मिल्दैन।
ए कता त त्यस्तो गर्नु जाने?
मैले उहाँ माथि गएर उहाँ फलाम उचाल्न पर्छ के, ठुलो ठुलो फलाम उचाल्ने हो, पैसा तिरेर जाने अनि फेरि फलाम उचाल्ने गएर
अँ अँ अँ
6 महिनाको 10,000 तिर्न पर्छ। अनि फेरि त्यो हामीलाई सिकाउनेलाई फेरि महिनाको 2500 तिर्न पर्छ।
त्यसै तिर्ने पैसा अनि घर फेरि आफैले दुःख गर्ने हो, फेरि फलाम उचाल्ने घर। भैँसी आँखा उता हेर्नु, यता आउनु।
राङ्गो।
ए राङ्गो।
ए बाबुलाई केटालाई कहाँ
आउनु क यता।
बाबु, ए बाबु यस्तो त हामीले त पालेछु गरी उहाँ त बाबु कहाँ जाने हो तिमी?
बाबु घर हिँड्यो हिँड्नु यता।
हो र घर आफ्नो घर त्यो हो कि हाम्रो यो त होइन यस्तो यो त यहीँ बस्छ होला क्या।
कुकुर छ यहाँ फेरि आइयो। आऊ ल।
भाउजूले त्यस्तो लिइदिन्छन् र पो तिमी
होइन आज यो ल्याइदिएको, अरू बेला छैन।
खै त भाइ सुत्न गयो।
ल यता हेर त, यता हेर त,
त्यत्रो पोका सामान नि उचाल्न नसकेको हो कि।
सिरियस भएको।
किनेर राखेको उहीँ माथि, अब उहीँ हाल्नु जाने।
कति राम्रो छ नि हाम्रो कान्छा अङ्कलको छोरी, मेरो नन्द। चुपा।
त्यत्रो पोका सामान छ भुइँ, उचाल्न नसक्ने पोका।
के खाएको हो र? के खाइ के हो ल?
कुलाउने खाएको, कुलाउने भने।
कुराउनी खाइ के हौ? ल्याउन आम,
भित्ता छ, भित्ता भन्छ, भित्ता छ भन्।
ल्याउन यति यति दिने हौ।
म खेला छ फेरि खेलामा।
बाई गर। हेर्नु न क्यामेरा देखेको फेरि हाँसी कि।
गर भाइ,
बाई गर्दैन, बाई गर्दैन,
क्यामेरा
त्यो पोका उचाल्न नसक्ने छस्।
बाई बाई
बाई गर ल, हातले हातले बाई गर्नु।
बाई गर का।
सेब्बा।
क्यामेरा देखेर लजाउँछिन्, क्यामेरा बोक्दै हिँड्ने होलिन् पछि। गयौँ है आन्टी।
आफूले
आजको त मौसम क्लियर भएर होला के अरे, छ्याङ्ग देखियो। सर्दन दाईको पसल बन्द छ।
घर काम होला नि।
अँ त्यही भएर कहाँ गयो नि, त्यही भएर बन्द गरेको। हामी घर त यहाँ बस्छौँ के अरे। ल हाम्रो पसलमा आइयो, त्यहाँ मेरो पसल स्कुटी अगाडि। पाउनु है फुपू, बाइक स्पिडमा आयो। हिँड्नु आइयो, आइयो मेरो पसलमा। फुपूको सामान किन्यौँ, सुन्दरलाई एउटा के अर्डर दिएँ। अब आयौँ पसलमा। ल आउनु फुपू, बस्नु घाममा
जान्छ घर।
जाने। फुपूलाई ड्रेसिङ गराएर लिएर आएँ। अब खाना खाने हो, 12 बज्यो। फुपू नि खाना खानुहुन्छ आज, फुपू घर जानु नि हो, अस्ति आउनुभएको। मम्मी खै त? ए होइन, मैले फलाम उचाल्न त आफ्नो रहरले गएको किम क्या त्यत्तिकै हो।
काम गर्नु सकिन्छ टिकिन्न भनेर।
अँ
ए
कति राम्रो देखिनु फुपूले उहाँ फलाम उचाल्न किन गएको भन्नुहुन्छ मलाई।
मैले एउटा बर्तन चाहिँ हिँडेको छु वर्षसम्म।
हुन्छ, एउटा बटन भए पनि दुईवटा बटन भए
केही हुन्न, पढेको मान्छेले त कम्प्युटर सम्प्युटर काम गर्ने होला भन्नुहुन्छ को फेरि। एक्सर्साइज गर्नु जान्छु को म फेरि त्यस्तो।
कति हँसाएको र।
बोसो लगाएको छैन पेटमा, त्यो पार्टी गर्ने हो।
बोसो त लाखेन, त्यही नि अलि अझ राम्रो हुने भनेर का।
ए
तिन छ पढ्नुहुन्छ।
म त एक मन 80 अनुसार
फुपू त 52 केजी हुनु रहेछ का।
मोटा हेर नत्र कति थियो र?
अँ 40।
40 हो म परपर त।
अबे त्यही भएर त राम्रो चिल्लो गाला, त्यसै राता राता भएको छ फेरि गाला।
राम्रो हुनु अहिले त फुपू त।
अँ राम्रो भए ज्योति बुढीको
देवीको र प्रेम कुमारीको कान्छीको राता गाला होइन, यिनीहरू आमा छोरीको राता गाला नि।
अँ
कुन
हामीले उहाँ लाउनु पर्छ 850को किनेर यहाँ रातो यस्तो गरायो, गाला रातो गराउनु। हजुरको त आफै रातो हो गाला।
हो र कुन
अँ घाममा बसेर होला कि यस्तो गाला रातो भएको भन्थ्यो त्यहाँ नर्सहरूले। होइन यस्तै हो सधैँभरि भनेको मैले।
अब
एक थाल भात खाने हो साथीहरू अब। ल फुपू खानु है। घिउ खानुहुन्छ र? घिउ खानुहुन्न?
घिउ लिया बाबा खाने।
हाम्रो माइतबाटले घिउ छ क? खानु क?
खान्न खान्न
समर ल्याएको छ त।
हामीले
समर खाने र।
खान्न मम्मी, खानु पाए नि हुन्थ्यो यति त।
खाने भने त बा गाती यहाँ त मोरीलाई अग्दा अग्दा
साथीहरू फुपू अब घर जाने रे। मैले यहाँ पन्जा किनेर ल्याइदिएको फुपूलाई र पुसैलाई। अङ्कल छोडिदिनु भयो। हेर्नु न कहिले केटी
जान्छ बिहान।
को हो र यो?
बुढा खै त्यो
बुढा त यहाँ लिएर छोडेर जानुभयो अब गाडी कतिखेर हिँड्छ अरे?
बाइकमा। खै माथि गएर सिरिप राखियो।
ए।
गाडी यहाँ त्यहाँ त म उता माथि घुमेर यहाँ झर्छु त्यो पुलको छेउमा त उहाँ डालमा यहाँ गएर नानीसित बस भन्थ्यो।
ए।
आमै बरा ल बस है।
बाई फुपू।
बस, झगडा नगरौ।
ल।
लडामाथि नगरौ।
बाई। यिनी उनको लडाबाजी गर्ने। फुपू जानु है। ल बाई। अब म आउँछु है उहीँ हजुरको घर आउँछु है स्कुटर लिएर। ल।
फुपू जता नि लड्ने त म हो क्या।
फुपू जानुभयो साथीहरू, कति राम्रो देखिन्छ भाइ यहाँबाट। यो हाम्रो हटिया बजार हो साथीहरू, इमन होटल। अलक्षिणाहरू।